नयाँ लुगा लगाएर आइसकेको छु हैन। अनि मेरो थोप्रा चाहिँ एकदम एक रात राखेर चाहिँ ठेकामा लाउनु पर्ने हुन्थ्यो नि त।
धुनेरीमा
को जाएर सुत्छ त?
यहाँ यस्तो गर्नु तपाईँलाई म भन्छु कि चाहिँ याङपेन भन्छ। मेरो घुवार
तपाईँ चोर पो रहेछ त।
होइन।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई जीवनी बान्ता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको माझ नयाँ लुगा लगाएर आइसकेको छु हैन। अनि मेरो थोप्रा चाहिँ एकदम सेपमा छ आज, किनकि यहाँको मौसम देख्न सक्नुहुन्छ यस्तो। कहाँ आइपुगेँ भने म चाहिँ अहिले यो ठाउँमा आइपुगेको छु। अनि त्यस पछाडि चाहिँ यताको दृश्य देख्न सक्नुहुन्छ, एकदमै मौसम चाहिँ झुरपट्यासवाला, हिँड्नको लागि चाहिँ, तर हेर्नको लागि चाहिँ आनन्द आनन्द आनन्दमय छ है। यस्तो छ कि फेरि हामी चाहिँ जाँदैछौँ उतैतिर, अस्ति गएकै ठाउँतिर। हेलो भाइ, स्वागत छ
यस प्लिज, thank you. हजुरको जय होस्।
मेरो युट्युब च्यानलमा हजुरलाई। फेरि पनि हाम्रो यात्रा कता हुँदैछ?
जाल्पा अब पुग्नुपर्ने ठाउँ हामी चाहिँ यहाँदेखि पनि अझ 2 किलोमिटर पर होइन, भनेपछि 8.5 भने 10.5 किलोमिटर हाम्रो यात्रा लामो छ लगभग।
यात्रा हुनेछ। अनि यहाँ बिचमा चाहिँ हामी झरेर एकछिन चाहिँ यो के ठाउँ अरे भनिदिनु।
यो त हुर्लुङ भन्ज्याङ। हुर्लुङ भन्ज्याङ चाहिँ कस्तो ठाउँ भन्दाखेरि सुन्नु है, यो हुर्लुङ बजार चाहिँ मुन्दुम ट्रेलसँग जोडिएको ठाउँ, चखेवा भन्ज्याङ समथिङ समथिङ कता कता छ नि होइन, अन्धारे सन्धारे सबै जोडेको। यता आउनु
ओके, सबै कुरा मलाई भन्दा नि यता हाम्रो भाइलाई चाहिँ थाहा छ होइन यो बारेमा।
म धेरै पटक तपाईँको पुगेको छु नि त यता।
अनि म त्यही भएर म बोल्दिनँ, सबै कुरा उहाँबाट जानकारी आउनेछ, सुन्नु मात्र हजुरहरूले हेर्नु सुन्नु होला।
लिन्छु म। म चाहिँ फेरि आन्तरिक के अरे पर्यटकलाई घुमाउने गाइड हो। खतरा, मेरो चार्ज महँगो छ फेरि। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ मुन्दुम ट्रेल रेडपान्डा थार। थार भनेको के होला भन्दा रेड पान्डाले थार भन्छ नेपालीमा। रेड पान्डा भनेको अङ्ग्रेजी भयो, थार भनेको तपाईँको चाहिँ के रुट बाटो हो यो होइन, थार रुट हो हाम्रो पुरा।
ए एकपल्ट मजाले भनिदिनु त यो यसको बारेमा फेरि।
यो चाहिँ नि मुन्दुम भनेको त तपाईँलाई थाहा छँदैछ, मुन्दुम ट्रेल हो। अनि त्यस पछाडि रेड पान्डा भनेको अङ्ग्रेजीमा भयो, यस्तो चुच्चो परेको थुतुना भएको, त्यसलाई चाहिँ हामीले नेपाली भाषाबाट थार भन्छौँ। अनि रुट भनेको के हो भन्दा बाटो हो है, सबै मिक्स छ क्या, यो अङ्ग्रेजी पनि नेपाली पनि। अनि राई भाषाबाट
अनि यहाँको गेटले चाहिँ हामीलाई welcome गर्दैछ।
यो गेट चाहिँ ढुकीको रहेछ।
धुपी होइन यो? हजुर, कहाँ धुपी हो त यो?
के हो
यो त नि जङ्गलमा पाउने चिज हो, जङ्गलको हो के
पनि सुरु गरौँ।
भन्दै हामी चाहिँ अब उकालै गयौँ। अब कस्तो रहेछ यता मासतिर, हामी अझै एकपल्ट डुलेर जानेवाला नै छौँ है त साथीहरू होइन, किनकि ओभर देखिहाल्नुभयो मौसम पुरा कुहिरो लागिरहेको छ नि त। अनि कुहिरोबाट चाहिँ पानी फुस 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 झरेर चाहिँ हामीलाई चाहिँ भिजाइराखेको छ। त्यही भएर हामी सेफ भएर हिँड्दैछौँ यहाँ। ओएमजी, बाटोमा यस्तै पनि देखेको रहेछ त यहाँ त ढुङ्गामा पनि चाहिँ। यताको बाटो चाहिँ यस्तो रहेछ है साथी होइन। ओइट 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 ओइट, जुका पनि लाग्छ होला यहाँ त। आफै जान त डर पो लाग्यो। त्यो तल भाइ भन्नुभयो छिटो आउनु, मलाई त डर पो लाग्यो। यस्तो डर मार्दैछ त बाटो होइन साथी। यहाँ रुखहरू हेर्नु, अहिले चाहिँ दामी यहाँ चाहिँ खुलो है साथीहरू होइन।
यो तपाईँले देखिराख्नु भएको छ नि, यो झारको नाम चाहिँ त्यसलाई थाहा याङबेन भनेर साथीहरूले थाहा
मौसम यस्तो छ यहाँ।
राई भाषाबाट चाहिँ याङपेन भन्छ। तर यसले चाहिँ एकदमै तपाईँको चाहिँ चमक ल्याउँछ, अनि खानु चाहिँ यो मिल्दैन फेरि, खाने चाहिँ पार्ने चमक।
यसले चाहिँ के गर्छ खासमा? के चमक चाहिँ ल्याउँछ?
च्यानमाथि फुल्यो भने कस्तो दामी देखिन्छ नि।
ए जस हेर्नु चाहिँ दामी यस्ता होइन।
दामी हो, च्यानमाथि हो यो चाहिँ, यो च्यान हो सानो, यहाँ धेरैवटा रहेछ कि।
आमा च्यान घटेछ नजाऊँ अहिले ठाडै।
यो फेरि यहाँ जलाएको मात्रै हुन्छ नि त, यहाँ त
ए अँ जलाउने अनि त्यस पछाडि यो बनाइदिने होइन।
यो बनाउने हो कि।
जाऊँ भाइ नजाऊँ हो, को कसको अहिले पछ्याउँछ हामीलाई। आउनु, नयाँ नयाँ रहेछ त्यहाँ त,
12 बजी होइन रातिको दसैँ नमानिकन
यस्तो ठाउँ रहेछ नि। तर के आनन्द छ के होइन। अब ऊ हावा चल्यो, अहिले चाहिँ घाम पनि लागिसक्यो। अब हामी चाहिँ अस्ति यहाँ प्रोग्राम भएको थियो भनेको र चाहिँ सुनेको थिएँ। अनि त्यो गेटहरू पनि चाहिँ नयाँ नयाँ छ नि त। अनि के रहेछ कस्तो रहेछ यो ठाउँ चाहिँ भनेर बाहिरमा चाहिँ त्यहाँ बिसाएर यतातिर हेर्न आएको कि हेरियो, खास त्यस्तो केही पनि छैन रहेछ। यहाँ चाहिँ तामाङको समाधिहरू बढी रहेछ, हजुरहरूले पनि देखिहाल्नुभयो होइन। अब हामी चाहिँ फेरि फर्किनेवाला छौँ। हामी चाहिँ खासमा आज फेरि पनि हाम्रो यात्रा चाहिँ उतै हौचुरतिरै हुँदैछ, रावाबेसी गाउँपालिका त्यो चाहिँ हौचुर भन्ने ठाउँतिरै फेरि हामी चाहिँ अस्ति पनि गएको थियौँ, फेरि उतैतिर हामी जाँदैछौँ है त।
तपाईँको हामी फर्किरहेको
केही समय हाम्रो काम यतै भएको कारणले चाहिँ फेरि त्यही ठाउँतिर जाँदैछौँ।
के काम
अनि जीवनी बान्ता अनि यता चाहिँ हाम्रो ध्रुव भाइ होइन, किन चाहिँ यत्तिको के काम रहेछ तर्से पनि म त यहाँबाट करायो भनेर गाडीको हरन रहेछ।
हो
अनि के कामको लागि चाहिँ यिनीहरू कुदिरहेछ कुदिरहेछ भन्दै हुनुहुन्छ होला हजुरहरूले होइन। त्यो थाहा पाउनको लागि चाहिँ केही महिना चाहिँ कुर्नु नै पर्ने हुन्छ है त।
खतरा प्रोजेक्ट छ, दामी प्रोजेक्ट होइन, ब्लास्ट हुनेवाला छ, ब्लास्ट
ब्लास्ट हुनेवाला छ है त भन्दै हामी फर्क्यौँ। अब बुझ्नु त त्यो च्यानले के गर्छ त भाइ? ओ ढुङ्गे सेकुवा खाने ठाउँ रहेछ गाई यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ एउटा सानो घर छ, त्यो घरमा चाहिँ के रहेछ हेर्नुपर्ने हुन्छ त्यहाँ है त। भाइ पुगिसक्नुभयो, म पछि पछि जाँदैछु। के रहेछ खासमा यहाँ?
आएर तरिकाले यहाँ बस्ने एकछिन बस्नु।
यो चाहिँ खास के को लागि बनाएको हामीलाई चाहिँ थाहा भएन, तर पनि हेर्नको लागि।
मैले थाहा पाइसकेँ त, सुत्ने ठाउँ हो के यो सुत्ने ठाउँ।
के को लागि त्यो त हो कि। अनि को जाएर सुत्छ त?
यहाँ यस्तो गर्नु तपाईँलाई म भन्छु कि यहाँ यता आउनुहोस्, यहाँ आउनुहोस्।
अल्ल
यहाँ के गर्ने, मासु खानेले मासु यहाँ पकाउने पोल्ने, अनि यहाँ ढिँडो मस्काउने, यहाँ के अरे यहाँ मासु ठुलोमा चाहिँ कराईमा होइन, यहाँ ढिँडो मस्काउने, अनि खाने कहाँ बसेर खाने ठाउँ त यहाँ बसेर खाने।
आ ए आ आ आ आ आ
खाइसके पछाडि उकुस मुकुस उकुस मुकुस जाने, अनि धेरैजना छ भने यहाँ एकजना बस्ने, अनि अर्को दुईजना यहाँ माथि बस्ने, अनि यहाँ बसेर यसरी बस्ने, अनि खुट्टा चाहिँ यो माथि लाने, यो देब्रे होइन दाहिने, सर्लक्क यसरी राख्ने, ढ्याउ गर्ने होइन अगाएर, अनि गफ भलाकुसारी गर्ने, त्यहाँ गएर घाम ताप्ने।
आ आ आ आ अगाएर आ आ
रात पर्दै गइसके पछाडि अब बिस्तारै बिस्तारै के गर्ने, यसरी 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 जाने होइन, बिस्तारै दिने स्लो मोसनमा, दुईजना यहाँ, अनि यसरी गरेर त्यहाँ एकजना बस्ने, यहाँ एकजना हा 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 गफ गर्ने।
अँ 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 अँ
अनि जो रात पऱ्यो नि त, अब रात बित्यो, त्यसपछि ल है सुतौँ है भनेर यता जाने। अनि फेरि हजुर
चियाउनु त त्यहाँ आएर मलाई त्यहाँ चियाउनु त हो त्यो ढोकाबाट
मान्छे आउँदैछ कि भनेर यसरी चियाउने पनि,
अलिक सिधा भएर माथि हो, यसो ढोकामा हात यसो गरेर। कसरी सुत्ने अरे?
अनि ट्याक्क अनि यसरी गर्ने होइन, अनि यहाँ चाउचाउ साउचाउ खाने, अनि चिसो चिसो खाने। यो असभ्यले चाहिँ यसरी फ्याँक्छ, सभ्यले फ्याँक्दैन। अनि भन्ने, अनि यो सबै कपडा सपडा अब जे भए पनि होइन गर्ने, झोला राख्ने, अनि यो सुत्ने है। यो घुवार घुवार
लाउनु त्यहाँ के के होला फोहोर।
यो आउटर छ
ल जेसुकै होस्, तर यहाँ घुम्ने मान्छेलाई चाहिँ यसो बस्ने होला सायद होइन। भाइले भन्नुभयो त्यो सत्य या असत्य मलाई थाहा भएन, तपाईँहरू आफै
जानकार हुनुहुन्छ।
जानकार हुनुहुन्छ। तर हेर्नलाई चाहिँ एकदम दामी छ है साथी है।
मलाई सिकिनु भएको
छ रोड चाहिँ अब हामी हजुर
जानुपर्छ। त्यो त हाम्रो बाटो होइन।
तल रोड छ, अब त्यहाँ झरेर चाहिँ हामी फेरि जानेछौँ, अब उतै भेट्नेछौँ है त। चाहिँ यस्तो छ होइन, यो चाहिँ कहाँ जाने बाटो हामीलाई चाहिँ थाहा भएन। अनि एउटा रोड चाहिँ यता गएको छ, अनि यहाँ चाहिँ यस्तो छ, यहाँ एउटा गेट छ होइन। यो गेटमा चाहिँ नेपालको झन्डा पनि फरफराएको हजुरहरूले देख्न सक्नुहुन्छ। अनि नेपालको झन्डा सहित चाहिँ के अरे ध्वजा कि के भन्छ हौ तामाङको। यहाँ गेट यस्तो छ। अनि हामी चाहिँ यता गइन्छ
यो गेटबाट कहाँ कहाँ पुगिन्छ थाहा छ? सोलुखुम्बुसम्म, सगरमाथा बेस क्याम्पसम्म पुग्छ यो गेटबाट।
यस बोस। अनि हामी अब यहाँ झरेर यहाँ घरहरू पनि छ, यहाँ घरहरूमा के पाउँछ थाहा छैन हामीलाई। अब हामी यसरी झर्छौँ है, अनि फेरि यता लाग्छौँ। देख्नुभयो नि गेट त्यस्तो छ, अलिअलि गाडीहरू पनि हिँड्दा रहेछन्। हामी लाग्यौँ, यस्तो छ। हामी अब यता लाग्छौँ होइन त। यहाँ पानी पनि झरिरहेछ। यता के थियो पनि?
यता त क्यामेरा छ, त्यस्तो छ। अब मान्छे यहाँ आइसके पछाडि पानीले जसरी खालको भने पेट होइन न।
हो हो ओ कस्तो दामी देखिएको हौ दृश्य त। तर यहाँ गाडीले गर्दाखेरि हल्लिएर केही देखिँदैन साथी। प्लास्टिक त खोल्नुपर्छ होला हौ भाइ। पछाडि चाहिँ हामी यहाँ आइपुगेको छौँ होइन। यस्तै हो, फेरि पनि हामीलाई welcome गरिरहेको छ। योभन्दा अगाडि नै हामी चाहिँ आएको थियौँ। आउन चाहिँ अझै पनि आकर्षक देख्न सक्नुहुन्छ यहाँ बवाल। जाल्पा ढुङ्गाले हामीलाई welcome गरिसकेको छ। हामी चाहिँ जाँदैछौँ दुईजनाकै।
दुईजनाकै हो एकैचोटि
यता दाङपाङले चाहिँ होला, हामी खोज्न जान अलिक।
यता जरायो पनि पाउँछ, मृगहरू जरायो पाउँछ।
ए जराई पनि पाउँदो रहेछ गाई छैन, देख्नुहुन्छ। त्यस्तै हो। अब चाहिँ यति नै, अहिले भरे भेटौँला बाटोमा। ख्यार ख्यार बनाएर हुँदै छैन यहाँ। भिरपाखा पनि देखाइदिउँ।
देखाइदिनु हाम्रो हेलिकप्टर हो नि त, फेरि बाइकहरू भए पो सर जान्छ होइन, हाम्रो हेली हो नि त।
हेली हात नछोड्नु न, डर लाग्छ बाटो अप्ठ्यारो छ यहाँ त। यो एकदम हात हल्लाउँदै हातले सङ्केत गर्दै बोल्ने मान्छे को चाहिँ सङ्केत के भनिदिनु त साथीहरू। एकदमै नेता हुने लक्षण हो हाम्रो भाइको, बिल्कुलै हो।
टक्कै माथि जानु सक्छ हात भन्नुसँगै मुख पनि चल्छ है, मुखसँगै हात चलिहाल्छ।
ओ
के भयो त बोल्यो कि उसले हात पनि हाल्दैन।
ओरिजिनल अर्ग्यानिक भनेर चाहिँ भन्न मिल्दैन। हामी चाहिँ जाल्पा भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ साथीहरू होइन। यहाँ भाइ चाहिँ मोबाइल खेलाउनु हुँदैछ पुरै, के भइरहेछ यहाँ। अनि यहाँको चाउमिन देख्न सक्नुहुन्छ होइन, खोर्सानी टक्क काटेको। अब यो चाउमिन कस्तो हुन्छ हामी चाख्नेवाला छौँ है त।
ल ल सुरु गरौँ। यो चाहिँ लोकल, यो मधेसी कि पहाडै नै जस्तो छ खोर्सानी त, कि मधेसी हो?
लिन त कस्तो रहेछ टेस्ट।
हाँस्नु हाँस्नु कोही उडाइ हुनुहुन्छ यहाँ चाहिँ।
सस खानुहुने भए चानुयाङ
धनियाँ पहिला तपाईँले भनेको टाइपको मको चाहिँ माग ल मोटो मोल मलवाला
मोटोवाला चाउमिन हामी खायौँ है त। अब के खुइली गएको रहेछ। हामी चाहिँ खाजासाजा
होटल उता गाडी चाहिँ अगाडि रहेछ।
खायौँ यो होटलमा। के छ यो होटल चाहिँ?
सदाबहार कृषि पम्पभन्दा यतापट्टि होटल चाहिँ मिठो खाजा भन्छ, मिठो खाजा चाहिँ देख्नुहुन्न उहाँहरूले, त्यो आध्यात्मिकले मात्रै देख्छ।
सदाबहार के छ? ए अँ रहेछ। हामी चाहिँ खाजासाजा भ्यायौँ। त्यस पछाडि चाहिँ जाल्पा बजार होइन, जाल्पा बजार भिजिट गर्न जाँदैछौँ हामी चाहिँ। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो भाइ?
दामी तेस्रो पटक
ल ठिक छ। तेस्रो पल्ट भन्दा पनि चाहिँ मेरो चाहिँ अब यो निकै ऐतिहासिक ठाउँै हो मेरो लागि चाहिँ। अनि मलाई चाहिँ यहाँ आइरहँदा चाहिँ आएको बेला चाहिँ पसौँ जस्तो लागेर पसियो होइन।
यहाँ तलतिर चाहिँ स्कुल क्या र। यहाँ उहिले केटाकेटीमा चाहिँ माथि के भरे यहाँ तलतिर स्कुल है।
स्कुल
ए यो हो कि यता हो कि त्यो पसलहरू थियो पहिले,
यतातिर यो घर कतै आउँदा थियो ठुलो बिल्डिङ आरसिसी घर थियो त्यतिखेर।
खोइ कुन थियो यता थियो उयो होला सक्यो कि अन्डरग्राउन्डवाला जस्तो लाग्थ्यो कि उयो यता कता चप्पल सप्पल के के किनेको थियौँ। अनि यतातिर चाहिँ उहिले बजार भरेको ठाउँ साथी होइन।
ल हेर्नुहोस् यो पनि
पढ्नु ल
फुल दिए हुन्छ माया काँडा पर्दैन, फुल दिए हुन्छ माया काँडा पर्दैन,
अलिक ठुलो संसारले सुन्नुहोस् न,
ड्राइभरसँग लभ गर माया, माइत जाने बेला भाडा पर्दैन।
यतिको चाहिँ हुनु पर्यो क्या। फेरि यो के अरे ऊ ट्र्याक्टरसँग हो नि त, कुना कन्दरा सबै चाहिँ ट्र्याक्टरले पुगेको हुन्छ सानो बाटो। यहाँ चाहिँ अलिक ठुलो पसल रहेछ है। अनि यहाँको यस्तो छ, यहाँको स्कुल के स्कुल रहेछ भाइ?
यो चाहिँ श्री जलापा माध्यमिक विद्यालय स्कुल हो हजुर। यहाँ मेरो छोरा नि 10मा पढ्छ।
ओहो हो, यो चाहिँ के हो, काप्रा पनि होइन, पिपल पो रहेछ।
यो त पिपल हो नि हजुर, पिपल हो नि, हो नि।
कसरी गएको नि? पिपलको चाहिँ एउटा पात छैन साथी होइन, फलेको र फुलेको मात्र देख्न सक्नुहुन्छ, अजिबवाला। अनि यहाँको स्कुल यस्तो छ। ससुराली यतै बनाएर भाइले चाहिँ यही स्कुलमा पढाउने भन्दै हुनुहुन्छ। अब सकेसम्म सम्भव होस्, तपाईँको इच्छा चाहनाहरू पुरा होस्,
हो जाल्पा देवीले मनोकामना चाहिँ पुरा गरिदिउँ
पुरा गरिदिउन् भन्दै हामी चाहिँ जप्दै प्रार्थना गर्दै हिँडिरहेको छौँ।
मणिपर्नेले
प्लास्टिक निषेध क्षेत्र पो रहेछ त नि, के के हुन्छ यो, सम्भवै हुँदैन।
निषेधित छ। Welcome.
हामी चाहिँ अझै पनि अगाडि नै जाँदैछौँ, अझै पनि बजारै छ, यता पनि रहेछ, कता जान्छौँ थाहा छैन होइन।
यहाँसम्म मात्रै हो।
यहाँसम्म यहाँको बजार घुम्ने रहर इच्छाहरू मेरो पुरा भइरहेछ होइन। तपाईँ त त्यत्रो घुम्नै पर्छ, घुम्नु नै जाऊँ भन्ने त लागेको थिएन होला होइन, लागेको थिएन होला।
मलाई होइन, म दुईपटक अस्ति सोलुखुम्बु बाटोमा एकैपल्ट आएको, अनि तर यहाँ बसेर झरेर चाहिँ यस्तो गरेको छैन।
ए अनि के त ऊ यहाँ ऊ यो कोङ हेला हौ खिम्सके यस्तै यस्तै म आइरहेको थियो क्या।
म के म चाहिँ होला।
होइन, अन्डरग्राउन्ड टाइपको छ नि त यहाँ
यो तपाईँ आउँदाखेरि आरसिसी नै बनाएको थिएन नि, किन त थाहा छ? रोड थियो त,
थियो क्या, एउटा एउटा घर त्यस्तो थियो क्या। ए यो यस्तै यस्तै थियो क्या, होइन जे भन्नु नि यस्तै यस्तै थियो यो बस्तीहरू।
रोड चाहिँ कहाँबाट आयो त? यो रोड
ओ यहाँ रहेछ त यो ठेकाने, खै नि त।
के सिमेन्ट चाहिँ कहाँबाट ल्याउनु?
यो किन भेला पारेको,
कतै यो सबै कलेक्ट गर्नुभएको होला गाउँघरतिर
किन यो चाहिँ के गर्नुको लागि हो?
बेच्नुभएको कि
बेच्नु?
यो यसको कबाडी थाहा छैन तपाईँलाई?
के हुन्छ यसको,
यसको त खतरनाक चिज हुनु, करोडको चिजहरू हुन्छ नि यो।
के हुन्छ भन्नु त?
तपाईँको पर्ने भनेको यो
यसलाई चाहिँ ठ्याक्क भन्छ ठेका। मै केमा बन्छ गाउँघरमा, यसमा बन्छ गाइस होइन। ऊ यहाँबाट चाहिँ दामी दृश्य कसम देख्न सक्नुहुन्छ है। ओ राखोला यो चाहिँ अझै हामी ऊ त पल्लो डाँडा जान बाँकी छ कि, हामी चाहिँ बिचमा खाजासाजा खाइयो। अनि त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ केही कैद गरौँ न त भन्ने भएर चाहिँ हामी यतातिर आएको छौँ। दामी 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 देखिरहेको छ। हजुर घुमाउने चर्खा
चर्खा ए कसिन्तो रहेछ मलाई।
कस्तो बुढी मान्छे हो नि, उहिलेको मान्छे पो त साथी।
चर्खा हो यो चाहिँ। यहाँ तपाईँको जस्तो चर्खा गर्थ्यो नि त
यो चाहिँ किन खासमा चाहिँ अरे
भेला खै किन पारे यो
यसलाई चाहिँ चर्खा भन्छ ल। हाम्रो सङ्ग्रहालयहरूमा चाहिँ देखिरहनु भयो होला नि त,
सङ्ग्रहालयतिरै लानु लाग्नु भयो कि के गर्नु?
त्यही हो। यहाँबाट उकालो हेर्दा चाहिँ यस्ता देख्न सक्नुहुन्छ। त्यहाँ माथि चाहिँ पुरा घुम्टो ओढेर बसिरहेछन् डाँडा पाखाहरू होइन।
यस्तोमा धुने
जान्दा छ मधेसीहरू व्यापारी गर्न, मधेसी भन्दाखेरि
अनि यस्तोमा झुन्डाएको हुन्छ नि कहिलेकाहीँ बच्चाको बेला यता सुन्नुहोस्, यस्तो गरेर हामीले टर्च स्वाट निकालेर खाइदियो।
तराईका मित्रहरू। त्यहाँ होइन हौ ठेकामा चाहिँ
होइन यसमै पनि हुन्छ धुनेरमा यस्तो।
ए एक रात राखेर चाहिँ ठेकामा लाउनु पर्ने हुन्थ्यो नि त होइन।
यो तपाईँको चाहिँ के रहेछ, राख्ने एकछिन राखेर सेलाइहाल्थ्यो अनि त्यो हुन्छ।
ए सेलाएर बिर्सिसकेको छु हौ मैले नि।
हामी है
तपाईँ चोर पो रहेछ त।
होइन, यो खाइन्थ्यो नि खान त।
कसले खायो भन्दाखेरि अनि के भन्नुहुन्थ्यो?
यो चाहिँ खासमा यहाँ एक रात जमाउने अनि ठुलोमा लगाएर मही पार्ने हो नि त। यसबाट यसमा जाने।
कसले खायो भन्दा मैले त होइन भन्ने होला होइन।
इमान्दारी खान्थ्यो। खाने बेला चाहिँ म दिदीलाई गाली खान्थ्यो अनि कसले खायो होला।
सुन्नुभयो नि, यति फटा मान्छे रहेछ तपाईँ त।
देख्ने बेलामा चाहिँ हामी खाँदैन थियो नि त।
म चाहिँ यहाँको शौचालयमा यहाँ आएँ होइन। अनि त्यस पछाडि यहाँ आएर पनि मलाई कैद गर्न मन लाग्यो कि साथीहरू होइन। यस्तो दामी गाउँ देखिन्छ नि, वा हेर्दै आनन्द, कस्तो राम्रो बस्ती कसम। अनि यस्तो छ। अनि यहाँबाट यस्तो उता परको डाँडामा चाहिँ त्यो डाँडा त्यो घर नै हो कि त्यो झुप्रुक्क भएकोवाला। त्यहाँनिर चाहिँ अहिले हामी चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ भदैनीको घर हो कि, हामी चाहिँ नि त्यता अब जान्छौँ है त। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो, मेरो ब्लग? सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको ब्लग, आजको भिडियोबाट चाहिँ म इन्ड हुन चाहन्छु। बाबाई। के हो थोपडा पनि यो मरिगइसकेको छ मेरो त। पानी पनि अलिक कम खाएर पनि होला हौ म त अहिले त यस्तो भएको छ साथी होइन। ल यति भन्दै बिदा हुन चाहन्छु। बाबाई।